ल है त, लाग्यो लाग्यो मुस्ताङतिर। सरे रे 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 रे। ल ल ल, bye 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 bye. गाउँपालिका आयो।
हेर त, हेर त कति पल्ट्या हो कि त्यो सुताएको कि मैले निन्द्रा लगाएर
ठिक हो, यतिको त पऱ्यो नि। धेरै बाइक थाक्यो भनेर,
यही राखेको ल यो त कता छुँदैन।
बाइक थाक्यो भनेर
मैले चाहिँ टेस्ट गरेको कि बाइक जन्टेस भन्ने बाइकको यस्तो क्लेम गरेको थिइनँ छुँदैन भनेर।
यतिको टेस्टिङ त गर्नु पऱ्यो नि।
पऱ्यो नि कसरी हेल्प गरेर त कहाँ भिडियो खिचेर बसेको तिमी यहाँ।
ल ल ल ल है, यात्राको क्रममा हामी अहिले जाममा छौँ। यो दोबिल्ला भन्ने ठाउँमा हो। एक सेकेन्डले जानु खोजेको छ भिडियो
गाह्रो पऱ्यो आज यहीँ बास बस्नुपर्छ जस्तो।
आज यहीँ बास बस्नु पर्ला जस्तो, खानेपानी पनि मन पनि यहीँ छ।
टेन्सनको माहौल बढ्दैछ। अब जाने ठाउँमा जान लागेको यस्तो ताप बढ्दैछ, अब सेलाउनु पर्छ माथि गएर।
बागलुङ कालिका मन्दिरमा अहिले आइपुगेका छौँ हामी। बाहिरबाट नै दर्शन गरियो। एकदम राम्रो माहौल छ, एकदम धेरैजना श्रद्धालु भक्तजनहरूको पनि सङ्ख्या देख्न सकिन्छ। बलि दिने पनि हुने रहेछ यहाँ, बास्ना आइरहेछ है, त्यही भएर भने। ल, यसै गरी यात्राको सुरुवातमा भगवती दर्शनको पनि भयो। माता भगवती, त्यहाँ अकला देवी मन्दिर पनि रहेछ है। ल
छिर्किहाल्यो नि। कस्तो मजाको बाटो रहेछ है, कस्तो दामी भ्यू क्या यहाँ त।
दामी यो त उस भयो यार, औँला काठी यार।
औँला काठी आउँथ्यो म लास्ट जाडो भइसक्यो यार। अघि नै त हुडी लगाउँछु भनेर बसिरहेको कि खोल्नुपर्छ फेरि।
ल है, दामी दामी है। अहिलेसम्म हामी 154.1 किलोमिटरको राइड गरिसकेका छौँ।
अब आउनु न,
एकदम मौसम चाहिँ अब चाहिँ चिसो हुन थालिसक्यो
अब 14 किलोमिटर। ओइ हामी कट्यौँ क्या
हो र। 14
होइन, नकट्नु पर्ने।
ठिक छ, दामी छ, दामी दामी आउँदैछन् केटाहरू, मस्त दामी छ यार। होइन तिमीसँग टप भन्दा हो नि। अहिले हामी खानाको लागि चाहिँ होटल रेड एप्पल एन्ड किचनमा छौँ। हामी बसेको ठाउँ चाहिँ यो बागवानी विकास केन्द्र भन्ने हो, टेम्परेट हर्टिकल्चर डेभलपमेन्ट सेन्टर। यहाँबाट चाहिँ भोलि बिहान मुक्तिनाथको यात्रा हुन्छ हाम्रो। अहिले चाहिँ यो चाहिँ हाम्रो मार्फा बजार हो। तर यो साँझ पखुको कारणले गर्दाखेरि बजार चाहिँ अलिकति बजार जस्तो देखिएको त छैन, तर पनि हुन चाहिँ यो मार्फा बजार नै हो होइन। के छ हाम्रो व्यवस्था भयो तातो पानीको लागि?
तातो पानीको लागि हामीले यहाँ माथि एउटा क्यान्टिन जस्तो छ है, त्यहाँ चाहिँ उहाँले भन्नुहुन्छ, जीवनजी हुनुहुन्छ हाम्रो यहाँ रेस्क्युअर, उहाँले चाहिँ सबै कुरा व्यवस्था गरिदिनुहुन्छ भन्ने कुरा भन्नुभएको छ।
ए हो, ए तातो पानीको लागि, चार्जरको लागि पनि
त्यो चाहिँ अलिक कुरा भएको छैन। अब
दन्दनाएर भए
हजुर के खाना खायो होला?
चिकनै खाइदिउँ न।
चिकन खाना, चिकन खाना भन्दिनँ,
हजुर, सादा हो कि खानामा भेज हो, भेज हो कि खाना ऊ हो?
ननभेज चिकन
चिकन ननभेजमा के हुन्छ? चिकन त होला नि होइन?
त्यही होला।
त्यही
चिकनै होला नि।
चिकनै होला।
दसैँले आँखा मटन नै हुनसक्छ,
फेरि यता च्याङ्रा पनि लाग्छ।
त्यो च्याङ्रा नै हुनसक्छ।
ल अब गाइस, अब चाहिँ अब शुभरात्रि भन्ने चाहिँ अब त्यो समय त भएको छैन, तर यो चाहिँ यहाँ चाहिँ 6 बजे रात पर्दो रहेछ। पानीको चाहिँ यो चाहिँ बजारमा चाहिँ पानी परेको छ, व्यापक रूपमा पानी परेको सुनिएको छ। यहाँ चाहिँ पानी छैन, हावा चाहिँ मस्त लागेको छ। ल है त, यति नै भयो, हाहा मात्रै भयो। यो चाहिँ कागबेनीमा स्थित चाहिँ एउटा गुम्बा मोनास्ट्री जस्तो छ है त, एकदम पुरानो, एकदमै पुरानो, धेरै राम्रो छ त, धेरै पहिला बनेको रहेछ नि।
यो चाहिँ सबभन्दा ओल्डेस्ट जस्तो है, भित्र गएर पूजा गर्नु मिल्छ भन्नुभएको थियो। अब यसो गरेर हेरौँ एकचोटि।
यसरी भित्र अनि त्यसपछि कागबेनीको गुम्बा मोनास्ट्री।
जस्तो लाग्यो हामी।
वाह वाह वाह।
हामी अहिले यो मुक्तिनाथ जाने बाटोमा छौँ। ठ्याक्कै अब यो एलिभेसन उकालो चढ्नेवाला बाटोमा यहाँ तल मुस्ताङ भ्याली देख्न सक्नुहुन्छ। यो मुस्ताङ भ्याली हो यो। टक्क यो हिमालहरूले अब डाँडाहरूले यसरी तल भ्याली बनाएको छ। त्यहाँ चाहिँ सहरहरू गाउँ के छ त्यो सबै भ्यालीमा पर्ने भए। माथिपट्टि सबभन्दा हाम्रो यहाँको अहिले आजको अल्टिट्युडमा पर्ने चाहिँ हामी भ्यालीमा छौँ। यो ठ्याक्कै यहाँबाट देखिन्छ सायद, के भन्छ यहाँ सानो एउटा बस्ती रहेछ। अनि एकदम राम्रो भ्युज
कस्तो राम्रो कि यो आँखाले त्यो नदेखेको ठाउँ हुन्छ नि त, सुरुमा देख्दाखेरि चाहिँ कस्तो मेस्मराइजिङ होइन
है। हिमाल हेर्दा त अचम्म लाग्छ मलाई यार।
है, यस्तो पनि नेपाल भने जस्तो कि। अहिले हामी तल जाने भन्दा पनि माथि अप्पर मुस्ताङतिर जाने हाम्रो चाहिँ डिसिजन भएर अहिले चाहिँ कति बज्यो? 3 बजेर 3:20 भयो, 1 घन्टा भयो राइडको। 1 घन्टा पनि भएन, 25 मिनट भएछ, 25 मिनट भएन मैले राइड हानेको। जम्मा
40 किलोमिटर टोटल।
जम्मा उसम्म लोमान्थाङसम्म। ठिक हो ल। यो चाहिँ हाम्रो यो नाका रहेछ, यो चाहिँ कोरोला छिर्ने यहाँ चाहिँ चेकिङ हो, यो चेकिङ पोइन्ट हो। यहाँको दृश्य पनि एकदम राम्रो छ। यता घोडाहरू चाहिँ देखेँ मैले, घोडाहरूसँग जाउँ न भन्ने चाहिँ कुरा हो। फोटो राम्रै आउँछ नि त, तर बवालै छ यार।
अल राइट, अब फाइनल्ली हाम्रो डेस्टिनेसनमा हामी आइपुग्यौँ। Korala border, India होइन नि, चाइना नेपाल बोर्डरमा हामी आइसक्यौँ।
यो बिल्डिङ बजार त पुरै बस्ती
जस अब यो चाहिँ चाइनाको बोर्डर हो। त्यहाँनिर चाहिँ चाइनाको ठुल्ठुला बिल्डिङहरू देख्न सकिन्छ भने यहाँनिर नेपालको एउटा सानो बिल्डिङ छ। ठिक छ। एकदम चिसो छ। अब चाहिँ आगो होइन, घाम तापेर बादल पनि त्यहाँनिर वरपर लगाइरहेको छ।
चाहिँ हो होइन, चाइनाको चाहिँ नयाँ भ्याली चाहिँ छैन,
ल ठिक छ है।
कम्प्लेक्सै छ यिनीहरूको चाहिँ।
हाम्रो नेपालको देखा न, नेपालको चाहिँ यही हो।
नेपालको देखा त नि कस्तो लागिरहेछ?
अब चलाउँदा त अलि चिसो चिसो थियो, अब यहाँ आइसकेपछि घाम पनि न्यानो चाहिँ पऱ्यो।
घाम लागेपछि न्यानो भएर जानु पऱ्यो। घाम चाहिँ मिठो मिठो लाग्दो छ, यति निलो छ आकाश होइन
चिया खानु पाए हुन्थ्यो दोस् है,
है। मिल्छ होला 500को
500को चिया।
कि चाइनिज चिया होला 20 रुपियाँको। अनि भोलिपल्ट अनि
सानो होला नि त माइन चाइनाको चिया त। ल ठिकै छ। ल यार अब
त्यहाँ टेन्ट छ न्यानो छ जस्तो, त्यहाँ टेन्ट छ, तर यसो अवलोकन हालौँ न त यहाँ अब न्यानै छ हेरौँ न त।
ल जा।
यसो अब